धेरै पहिलाको कुरा हो। एउटा गरिब किसान र उसकी बुढी आमा एउटी पहाडको फेदमा बस्थे। अन्न उब्जाउनका लागि उनीहरूसँग एउटा सानो टुक्रा जमिन थियो र उनीहरू विनम्र, शान्त र खुसी थिए। उनीहरू बस्ने साइनिङ प्रान्तमा एउटा निरङ्कुश राज्यपालले शासन गर्थ्यो, जो वृद्ध मानिसहरूको स्वास्थ्य अवस्था र कमजोरी देखेर कायर जस्तै गरी डराउँथ्यो। यसले गर्दा एक दिन उसले एउटा कठोर घोषणा गर्यो। उसले पुरै प्रान्तका बुढाबुढीहरूलाई तुरुन्तै मारिदिनु भन्ने बेहोराको आदेश दियो। वास्तवमा त्यो बर्बरिक काल थियो र बुढाबुढीहरूलाई मार्नका लागि र मर्नका लागि एक्लै छाड्नु सामान्य नै थियो। गरिब किसानले भने आफ्नी आमालाई तन मनका साथ माया गर्थ्यो र यस्तो कठोर हुकुम सुनेर उसको मन वेदनाले भरियो। तर कसैले पनि राज्यपालको आदेशलाई नकार्न सक्दैनथ्यो। त्यसैले उक्त नौजवानले आफ्नी आमालाई त्यो समयमा सबैभन्दा दयालु मानिने मृत्यु दिनका लागि तयारी गरियो। सूर्यास्तमा जब उसको दैनिकी कार्य सकियो, तब उसले केही अन्नसहित आफ्नी असहाय आमालाई बुइमा बोक्यो र पहाडको चुचुरोतर्फ दर्दनाक यात्रा सुरु गर्यो। बाटो निकै लामो र अप्ठ्यारो खालको थियो। अनेकौं साँगुरा बाटाहरूले गर्दा धेरै ठाउँमा ऊ अल्मलिन पुग्यो र कतिपय ठाउँमा त बाटो बिरायो पनि। तर उसले त्यसको वास्ता गरेन। जुनसुकै बाटो गए पनि उसलाई केही फरक पर्दैन थियो। उकालोमा ऊ अन्धाधुन्द अगाडि बढिरह्यो। उक्त पहाडको शिखरमा नाङ्गो भाग थियो, जहाँ छोराछोरीले आफ्ना आमा बुबालाई लगेर एक्लै छाडिदिन्थे र ऊ त्यतैतर्फ लागिरहेको थियो। बुढी आमाको आँखा त्यति धमिला त थिएनन्, तर छोराले अलमलमा एकपछि अर्को बाटो परिवर्तन गर्दै अघि बढेको देखेर उनका प्रेमिल हृदय अत्यन्त आत्तालिन थाल्यो। उनको छोरालाई पहाडका बाटाहरूबारे राम्रो ज्ञान थिएन र उसलाई फर्किने बेलामा खतरा हुन सक्छ भन्ने चिन्ताले उनले अगाडि बढ्दै गर्दा आफ्नो हातले भ्याउने ठाउँको रुख बिरुवाका हाँगा बिरुवा निमोठिन् र केही पाइला कट्ने बित्तिकै बाटोमा खसाउँदै गइन्। यसले गर्दा उनीहरूले छाडेर गएको एउटा साँगुरो बाटोका ठाउँ ठाउँमा हाँगाबिँगाहरूको थुप्रो देख्न सकिन्थ्यो। अन्त्यमा उनीहरू पहाडको टुप्पोमा पुगे। थकित र निराश किसानहरू बिस्तारै आफ्नी आमालाई भुइँमा बिसायो र आमाप्रतिको आफ्नो अन्तिम कर्तव्य पुरा गर्नका लागि उसले एउटा आरामदायी ठाउँ खोज्यो। भुइँमा झरेका सल्लाहका पातहरूलाई जम्मा गर्दै उसले बिछ्यायो र आफ्नी बुढी आमालाई उठाएर त्यसमाथि राख्यो। त्यसपछि आँसु भरिएका आँखा र दुखिरहेको मुटु लिएर उसले आमाबाट बिदा माग्यो। छोरालाई आफ्नो अन्तिम आदेश दिने बेलामा निस्वार्थ मायाले भरिपूर्ण आमाको आवाज काँपिरहेको थियो। "तिम्रा आँखाहरू कहिले पनि कमजोर नहुन् मेरा छोरा," उनले भनिन्। "पहाडको बाटो खतरा नै खतराले भरिपूर्ण छ। सावधानीपूर्वक हेर्दै हिँड। जुन बाटोमा रुख बिरुवाका हाँगाबिँगा थुप्रिएका छन्, त्यही बाटोलाई पछ्याउँदै जाऊ। तिनीहरूले तिमीलाई घरसम्म पुर्याउनेछन्। छोरा भावविभोर आँखाले पछाडिको बाटोतर्फ हेऱ्यो र त्यसपछि फुटेका र चाउरी परेका बुढी आमाको कर्मशील हातहरूलाई हेऱ्यो। भित्रभित्रै उसको मन छिया छिया भएर भुइँतिर शिर निहुर्यायो। उसले विलाप गर्यो, "ए मेरी आदरणीय आमा, हजुरको ममता देखेर मेरो मुटु नै टुक्रा टुक्रा हुन्छ। म हजुरलाई एक्लै छाडेर जान सक्दिनँ। हामी सँगै घरसम्मको बाटो पत्ता लगाउनेछौँ र मर्नु परे सँगै मर्नेछौँ। उसले फेरि एकपल्ट आफ्नो भारीलाई भोक्यो। कति हलुङ्गो लाग्यो उसलाई आफ्नी आमा। जुनेली प्रकाशमा आमाले भुइँमा झारेको हाँगाबिँगालाई पछ्याउँदै तल उपत्यकामा रहेको आफ्नो सानो झोपडीतर्फ लाग्यो। उसको भान्सा कोठाको कुनामा खानेकुरा भण्डारण गर्नका लागि एउटा गोप्य भण्डारण थियो। त्यो हतपत कसैको नजरमा पर्दैन थियो। उसले आफ्नी प्यारी आमालाई त्यहीँ लुकायो। उसले आमालाई आवश्यक पर्ने सबै कुरा लगिदिन्थ्यो र आफूले लुकाएको कुरा कसैले पत्ता लगाला कि भनेर सतर्कता अपनाउँथ्यो। समय बित्दै गयो। उसले सुरक्षित महसुस गर्दै गयो। तर त्यति नै बेला राज्यपालले आफ्नो शक्ति दर्शाउने हेतुले फेरि अर्को अविवेकी आदेश दियो। उसको माग थियो कि उसका सबै रोइतीले खरानीको डोरी बनाएर उसलाई भेटी चढाउनु पर्ने थियो। डर र त्रासले गर्दा सारा प्रान्त नै थरथर काँप्यो। आज्ञा बाध्यात्मककारी थियो र पुरै साइनिङ प्रान्तमा कसले पो खरानीको डोरी बनाउन सक्थ्यो र? अतालिएको किसानले एक रात आफ्नी आमालाई राज्यपालको त्यो अचम्म लाग्दो आदेशबारे बतायो। उनले, पर्ख, म यसबारे सोच्नेछु, म सोच्नेछु भनिन्। अर्को दिन उनले छोरालाई खरानीको डोरी बनाउने उपाय दिइन्। उनले भनिन्, परालको डोरीबाट त्यसपछि चेप्टा ढुङ्गाहरूमा राखेर त्यसलाई सिधा पार र एउटा हावा नचलेको रात पारेर आगो सल्काऊ। किसानले मान्छेहरूलाई भेला पारेर आमाले भने जस्तै गर्यो र आगो निभेपछि ढुङ्गामा खरानीको डोरी बन्यो। राज्यपाल किसानको बुद्धि देखेर प्रसन्न भयो र सबैका अगाडि निकै प्रशंसा गरियो र उसले यो जान्न खोज्यो कि कहाँबाट उक्त किसानले त्यस्तो ज्ञान प्राप्त गरियो भनेर। किसानले सोच्यो, अब अन्तत मैले सबै सत्य भन्नै पर्छ र उसले आफ्नो सबै कथा खोल्यो। राज्यपालले सविस्तार सुन्यो र त्यसपछि मौन धारण गर्दै गहिरो सोचमा डुब्यो। धेरै बेरपछि उनले आफ्नो शिर उठायो र गम्भीर मुद्रामा भन्यो, हाम्रो प्रान्तलाई युवाहरूको बलले मात्र पुग्दैन रहेछ। सायद मैले केस फुल्दै गएपछि मान्छेमा ज्ञान पनि बढ्दै जान्छ भन्ने कुरालाई नै बिर्सिएछु। यति भनेपछि उसले त्यतिखेर नै आफ्नो कठोर नियमलाई अन्त्य गर्यो र वृद्ध वृद्धाहरूलाई मार्नुपर्ने व्यवस्थाको अन्त्य गर्यो।